हामी चाहिँ यो मुस्ताङको यो मुक्तिनाथ एरियामा छौँ। मुक्तिनाथ एरियामा चाहिँ यति राम्रो छ कि हामीलाई मौसमले साथ दिएको छ, एकदमै राम्रो। पुरै घाम लागेको छ, बिहानदेखि घाम लागेको छ, चकमन्न छ। किनभने यति सुन्दर छ, यो स्वर्गको एउटा टुक्रो हो। किनभने मलाई यहाँ आएपछि काठमाडौँ फर्किनै मन लागेको छैन, यति रमाइलो छ, यति रमाइलो छ। हामीले हिमाल हेर्न सक्नुहुन्छ यहाँले, यी नाकैले छोला जस्तो यहाँ हिमाल छ। ल यहाँ हिमाल, त्यहाँ हिमाल, त्यहाँ हरेक डाँडामा चेताममै हिमाल छ। यो त मुक्तिनाथको ठ्याक्क माथिल्लापट्टि मजाले चट्टानले भरिएको पहाड छ होइन। मुक्तिनाथ यहाँ छ, त्यसको पछाडि मुनि बस्नको लागि यहाँ बस्ने ठाउँहरू, होटलहरूको व्यवस्था छ। हामी जम्मा 10 मिनटमा मुक्तिनाथ मन्दिर पुग्छौँ। यहाँ बस्ने ठाउँ होटलबाट 10 मिनटमा मुक्तिनाथ मन्दिर पुग्छौँ हिँडेर वाकिङमा। हामीले चाहिँ यहाँ गाडी लिएर आएका छौँ, किनभने हामीले चाहिँ माथिल्लोबाट आयौँ। हामी चाहिँ यहाँबाट तेर्सो तेर्सो गोरेटो रहेछ, अनि हामीले चाहिँ यहाँ गाडी लिएर आएका छौँ। र यहाँ पनि गाडी मजाले आउँदो रहेछ यहाँबाट। अनि गोरेटो बाटो यस्तो सानो गोरेटो बाटो छ, यो गोरेटो बाटो चाहिँ मजाले तेर्सो तेर्सो हिँड्दाखेरि हामी त्यहाँ पुग्छौँ। र अरूलाई चाहिँ लगभग यहाँ होटलबाट गाडी पार्किङ गरेर त्यहाँ जानलाई वाकिङ डिस्टेन्समा 15 मिनटमा त्यहाँ मुक्तिनाथ मन्दिर दर्शन गर्न पाइने रहेछ। यति रमणीय ठाउँ छ, यति रमणीय ठाउँ छ, यो स्वर्गको टुक्रो जस्तो हाम्रो देशले चिन्न नसकेको भन्छु म। किनभने यदि यो ठाउँलाई चाहिँ यदि देशले चिन्ने हो भने विश्व चिनाउन सकिन्छ। हामीले अरबौँ खरबौँ डलर हामीले यसबाट झार्न सक्ने मैले अनुमान गरेँ। म यो विषयमा एउटा सानो स्टोरी पनि लेख्छु गएर। एकदम मलाई यति मन पर्यो, एकचोटि सबैजना आउनु होला। हामी नेपालीले पहिला यो मुस्ताङ घुम्नुपर्ने रहेछ, मुक्तिनाथ घुम्नुपर्ने रहेछ, त्यस पछाडि मात्र विदेश जानुपर्ने रहेछ। म धेरै देश गएँ, तर मलाई आफ्नै देश पहिलोपटक यो मुक्तिनाथ आएको मलाई यति राम्रो फिल भयो। किनभने मैले यस्तो एउटा ठाउँ छोडेर चाहिँ म धेरै देशहरूमा घुम्न गएको थिएँ, तर मलाई यति रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो। तपाईँहरू पनि एकपटक आउनुहोस् है। हस्, धन्यवाद।